हेलो दर्शक श्रोता मित्रहरू, तपाईहरु सम्पूर्णलाई चाहिँ यो मेरो अर्को नयाँ भिडियोमा चाहिँ हार्दिक स्वागत गर्दछु। यति बेला चाहिँ तपाईहरुलाई मैले यो हाम्रै खोटाङ जिल्लाको दि.चु.गा.पा. गाउँपालिका वडा नम्बर 6 र 7 मा अवस्थित रहेको खोटाङ जिल्लाकै सबभन्दा अग्लो झर्ना धिप्लुङ झर्नाको आसपासमा चाहिँ ल्याइपुर्याएको छु। यति बेला तपाईहरुलाई चाहिँ मैले धिप्लुङ झर्नाकै दृश्यहरू देखाउनु पर्ने हुन्छ। सिकाइ हेर्नुहोस्, अहिले चाहिँ हामी ठ्याक्क यतातिर छौँ, धिप्लुङ झर्नाको शिरमा छौँ। अब हामीले चाहिँ धिप्लुङ झर्नालाई नि फोकस गर्नेछौँ। हेर्नुहोस् है ल, यहाँबाट देख्ने दृश्यहरू चाहिँ खोइ देखाउनु पर्ने हुन्छ तपाईँहरूलाई मैले, होइन? यस्तो छ होइन। ल हेर्नुहोस्, यहाँबाट चाहिँ हामीले यो पारीको चाहिँ मलबासे भन्छ। त्यसै गरी यहाँ पारीतिर चाहिँ मातिम भए, त्यहाँ पारीतिर चाहिँ मजुवा। त्यसै गरी अब हामी यही झर्नालाई फोकस गर्नेछौँ। हाम्रो चाहिँ झर्नाको प्रस्थान यसरी हुँदैछ। यो खोलातिर जानुपर्ने हुन्छ, यसरी जानुपर्ने हुन्छ। हामीले चाहिँ यो झाडीहरूलाई चाहिँ यसरी खिच्दै जानुपर्ने हुन्छ। यता आइपुग्यो अब टक्कसँगले। तपाईँहरूलाई चाहिँ मैले होइन यहाँको सबै भिडियोहरू चाहिँ देखाउने जमर्को गर्नेछु। चिसो पानी, ल हेर्नुहोस् कस्तो बब्बाल छ यहाँ पानी। पानी त चिसो होला है। त्यहाँ चाहिँ सुन छ है, सुन। ओ हेर्नुहोस्, सुन पानी खाँदैछु हामी चाहिँ त, यही पानी हो। सबैको मनोकाङ्क्षा पुरा होस्। 2083 1 29। यो चाहिँ सबैभन्दा टप स्थान, सबैभन्दा माथिल्लो भाग। माथिल्लो भागबाट चाहिँ हामीले यसरी यो झर्नाको चाहिँ अवलोकन गर्न सक्छौँ। यो झर्नाको सबैभन्दा माथिल्लो भाग यही हो। अनि यहाँबाट चाहिँ यो झर्ना यसरी झरिरहेछ होइन। ल हेर्नुहोस्, अहिले हामी तलतिरबाट पनि देखाउने चाहिँ छौँ होइन, तलतिर पनि जानेछौँ। चाहिँ यहाँ तलबाट चाहिँ यसरी यो झर्ना चाहिँ हामीले देख्न सक्छौँ। हेर्नुहोस्, यो झर्नाबाट चाहिँ हामीले यो पारीको गाउँहरू पनि देख्न सक्छौँ। यो पारीको गाउँहरू चाहिँ कहाँ भन्नुहुन्छ भनेदेखि ठ्याक्क होइन, यो चाहिँ मातिम हो ठ्याक्कै होइन। ल हेर्नुहोस् है, तपाईँहरूको गाउँ पनि कस्तो दामी देखिरहेको छ आजभोलि त हरियाली भएर। हेर्नुहोस् ल, एकदमै होइन राम्रो छ, एकदम दामी छ।
के पोकेटमा राम्रै आउँछ र ल्यान्डस्केपमा?
मैले तपाईँहरूलाई माथिल्लो स्थानबाट चाहिँ यहाँको दृश्यहरू देखाइसकेको छु लगभग। अब हामी चाहिँ यताबाट चाहिँ तलतिर जानेछौँ। तलतिरबाट पनि मैले तपाईँहरूलाई चाहिँ यो झर्नाको दृश्यहरू चाहिँ देखाउने छु, कृपया हेरिदिनु होला है। अब हामी चाहिँ तलतिर चाहिँ प्रस्थान हुँदैछौँ यो बाटो। यहाँको तलतिर झर्ने सिँढीहरू चाहिँ यस्तो रहेको छ। यो सिँढीहरू चाहिँ बनेको चाहिँ कति साल हो यो सिँढीहरू बनेको, यो रेलिङहरू बनेको त निकै साल भइसक्यो है।
यो 7-8 वर्ष भयो।
हो, 5-7 वर्ष चाहिँ भइसक्यो यो सिँढी रेलिङहरू बनेको।
7।
अब चाहिँ हामी रेलिङबाट चाहिँ उँधो जाँदैछौँ। हेर्नुहोस् ल, यो पनि सानो झर्ना नै हो। यो हेर्नु त कति मजाले झरेको छङ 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 गर्दै यस्तो ठाउँ छ कि वा, बबाल ठाउँ छ है। ल बबाल ठाउँ छ, धेरै राम्रो छ। तपाईँहरू पनि घुम्न आउनु होला यो ठाउँमा। घुम्नु भएको छ भने ठिकै छ, घुम्नु भएको छैन भने आउनु होला तपाईँहरू पनि घुम्न। हेर्नुहोस् यस्तो गुफा छ यहाँतिर है।
यस्तो छ
ल हेर्नुहोस् है, सिँढी रेलिङ हो यो, सिँढी भन्दा पनि।
रेलिङ बनाउनु चाहिँ ठिकै रहेछ।
हामी यसरी नै क्रमशः अगाडि बढिरहेको छौँ। यो चाहिँ हामी रेलिङबाट चाहिँ तलतिर जाँदैछौँ। ठाउँहरू चाहिँ एकदमै अप्ठ्यारो छ होइन।
अब त्यसै पनि भिरको ठाउँ हो चाहिँ अप्ठ्यारो नै हो ठाउँ चाहिँ होइन, तर पनि यसलाई चाहिँ यसरी चाहिँ व्यवस्थापन गरिएको छ। त्यति सजिलो पनि छैन यो ठाउँमा चाहिँ हिँड्नलाई डुल्नलाई होइन, यहाँ घुम्नलाई एकदम चाहिँ यहाँ चाहिँ रिस्क मोलेर हिँड्नुपर्ने हुन्छ। हेर्नुहोस् ल, यस्तो ठाउँ छ यो एकदमै अनाकण्ठ ठाउँमा यत्तिको बन्नु भनेको धेरै राम्रो कुरो हो। यहाँ न तपाईँको मेटेरियल्सहरू ल्याउनलाई सहज छ, न यहाँ काम गर्नलाई सहज छ। यो भिडमा हेर्नुहोस् ल, यो काम गर्नलाई चाहिँ एकदम स्लुट छ है, स्लुट छ मेरो तर्फबाट चाहिँ। ल, यहाँ सजिलो छैन कि कुनै पनि काम गर्न। यहाँको मेटेरियल्सहरू जस्तै यो फलामहरू, जस्तै यो अब यहाँनिर प्रयोग भएको जति पनि चिजहरू चाहिँ ल्याउनलाई पनि असहज छ क्या, एकदमै गाह्रो छ होइन। तथापि पनि यो ठाउँमा चाहिँ यत्तिको बनिसकेको छ। अहिले चाहिँ हामी बिच स्थानमा आइपुगेको छौँ। बिच स्थानबाट चाहिँ तपाईँहरूलाई फेरि मैले देखाइहाल्नु पर्ने हुन्छ होइन। हेर्नुहोस् ल, यहाँबाट फेरि हामीले उकालो हेर्नुपर्ने हुन्छ झर्नालाई यसरी।
हाँसेको कसले लागेको हौ?
आज एकदम आकाश पनि खुलेको छ, मौसम एकदम सफा छ। अनि यहाँ चाहिँ यो किन यसरी लागेको भन्दाखेरि योभन्दा परतिर गयो भनेदेखि मान्छे त्यहाँबाट चिप्लिएर चाहिँ कहाँ जान्छ, कहाँ पुग्छ भनेदेखि यता पुग्छ,
के मिठो हावा
यता पुग्छ। अनि ऊ तल पुग्दाखेरि मान्छेको टुक्रा टुक्रा हुन्छ। त्यही भएर यो यसरी राखिएको छ। यो झर्नाको छालले कस्तो चिसो हावा आउँदो रहेछ है।
एकदम
आहा, ल हेर्नुहोस् है कस्तो दामी छ झर्ना। यो चाहिँ हामी बिच स्थानमा आइपुगेको छौँ, बिचभन्दा पनि माथि नै छौँ। अझै यता कहाँ छ तल है, यस्तो रहेको छ। यति बेला मैले तपाईँहरूलाई धिप्लुङ झर्नाको टुप्पादेखि केही मात्रै केही एक स्टेप तल ल्याइ पुर्याएको छु। तपाईँहरूले यसरी देख्न सक्नुहुनेछ। यहाँबाट चाहिँ होइन, ठ्याक्कै हेर्नुहोस् ल, यहाँबाट चाहिँ यसरी कस्तो दामी झरेको छ हेर्नु, देख्नुभयो बा बा। अनि यस्तो छ यो ठाउँहरू। ठ्याक्कै यो परेको ब्याक साइड फेरि भिरै होइन, त्यसको वरिपरि भिरै छ। एकदमै अप्ठ्यारो ठाउँ हो यो चाहिँ। तर पनि झर्नाले गर्दाखेरि निकै राम्रै बनिसकेको छ यो ठाउँमा। यो ठाउँमा लगानी निकै राम्रै भइसकेको छ, करोडभन्दा माथि भइसकेको छ होला लाग्छ मलाई जहाँसम्म। अब हामीले अगाडि बढ्नको लागि चाहिँ यताबाट जानुपर्ने हुन्छ, फेरि त्यहाँ तलसम्म त पुग्नै पर्ने हुन्छ हामी होइन। यसरी अब यताबाट चाहिँ हामीले फेरि झर्नुपर्ने हुन्छ। यो रेलिङहरूको प्रयोग गर्दै हामीले चाहिँ यो रेलिङहरूबाट चाहिँ झर्नुपर्ने हुन्छ। तलतिर चाहिँ यहाँतिरको होइन पानीले गर्दाखेरि ल्याउ लागेर चिप्लो चिप्लो पनि भएको छ। हेर्नुहोस् ल है, यस्तो अवस्था छ होइन, जोगिएर हेर्नुपर्ने हुन्छ हामीले। ल हेर्नुहोस्, यी रेलिङको प्रयोग यसरी गर्नुपर्ने हुन्छ हामीले। यतातिर पनि हेर्नुहोस् है, कस्तो दामी भ्यू आइरहेछ हौ। ल हेर्नुहोस् है, हेर्नुहोस्, यो चिप्लो छ, जोगेर हेर्नु होला।
चिसो रहेछ नि त यहाँ त।
पुरै यस्तो छ है बाटो चाहिँ,
एकदम देखाउनु पर्ने क्या मुनिको डेन्जर,
यस्तो छ है।
धेरै डेन्जर छ नि त।
मैले देखाइरहेको छ, देखाउनु चाहिँ होइन, बाटोहरू यस्तो छ कि हेर्नुहोस् ल।
चल्न त्यति सजिलो छैन।
हामीले सोचेको भन्दा चाहिँ अलिकति फरक किसिमकै ठाउँ रहेको छ। यस्तो डेन्जर ठाउँ छ कि हेर्नुहोस् ल, यस्तो अप्ठ्यारो छ होइन, यस्तो अप्ठ्यारो पनि यस्तो अप्ठ्यारो छ कि ठाउँहरू हेर्नुहोस् ल। यस्तो ठाउँमा चाहिँ यस्तो संरचनाहरू चाहिँ बनाइएको छ कि। ल हेर्नु, यता पनि भिरै छ होइन है, पुरै भिरै भिर सबै होइन, पुरै भिरै भिर। हामीले चाहिँ तलतिर झर्दैछौँ अब
त्यो भाङ्रे खिच्नु होइन।
हो। यता हेर्नुहोस्, तलतिर पनि डेन्जर छ, यस्तो डेन्जर ठाउँ छ होइन। ल हेर्नुहोस्, भिरै भिर हिँड्नुपर्ने हुन्छ हामीले। ठाउँहरू त कसम। ल हेर्नुहोस्, हामीले चाहिँ ओ रेलिङहरूबाट त माथि टपबाट चाहिँ यस्तो घुम्दै घुम्दै यताबाट चाहिँ यता आइसकेको छौँ। ल हेर्नुहोस् यो ठाउँहरू यस्तो छ। यसरी चाहिँ हामी अगाडि बढ्दैछौँ आज। यो भिडियो चाहिँ तपाईँहरूलाई मैले देखाउनै पर्ने हुन्छ, किनभने यो पनि धिप्लुङ सिसिपाङ गाउँपालिकाको मात्र नभएर यो चाहिँ हाम्रो एक स्थान, यो चाहिँ पर्यटकहरूको लागि चाहिँ घुम्नै पर्ने स्थान यो पनि एक हो। यो तपाईँको ठ्याक्क यहाँसम्म चाहिँ पहिलेको बजेटमा चाहिँ यो बनेको थियो त्यो सिँढी भने, यसपालि चाहिँ यो नयाँ बनेको है। ल हेर्नुहोस्, नयाँ बनेको खतरा देखिरहेको छ नि नयाँमा त। ल हेर्नुहोस्, यो चाहिँ अब नयाँ सिटी हामी जाँदैछौँ।
अलिक पर्यटक स्थलको छ नि त, यसको बिमहरू राम्रो लाग्छ।
अहिले चाहिँ हामी अलिक तलसम्म पुग्न सक्छौँ।
यो धेरै राम्रो छ माथिको भन्दा, गुणस्तर राम्रो छ काम।
यहाँबाट फेरि यताबाट सिटी हामी माथि गएर हेर्न सक्छौँ भने यता पनि गएर हेर्न सक्छौँ।
यता यता यता
यस्तो छ।
यताको भ्यू यता
अब यतादेखि घुमाएर देखाउनु पर्ने हुन्छ नि।
रियल झर्ना त यहाँ यस्तो हो नि त।
ल हेर्नुहोस् है, ओहो हो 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 हो, ओहो, ल हेर्नुहोस् झर्ना, यो चाहिँ झर्ना हेर्नुहोस् है। ल धिप्लुङ झर्ना, पानीको बहाव चाहिँ यसरी झर्ने गरेको छ यहाँ हेर्नुहोस् ल। एकैचोटि माथिदेखि तल पछाडि आउँदा है, बाफ रे बाफ। अझ म पछाडि गएर देखाउँछु तपाईँहरूलाई, यहाँबाट थोरै छलिँदो रहेछ। वाउ, यो हो नि त झर्ना भनेको। ठाउँ यस्तो डेन्जर छ, ल हेर्नुहोस्, ठाउँ एकदम डेन्जर छ। यो ठाउँमा चाहिँ यस्तो झर्ना रहेको छ। अब मैले तपाईँहरूलाई यो झर्ना देखाउँदै गर्दाखेरि के कस्तो लाग्छ होइन, यसो टिका टिप्पणी गरिदिनु होला। ल हेर्नुहोस् झर्ना, बाफ रे बाफ, वाउ खालको। म तपाईँलाई अलिक माथि गएर देखाउनै पर्ने हुन्छ है, त्यो झर्ना चाहिँ अलिक क्लियर देख्छ जस्तो लाग्यो कि मलाई। धिप्लुङ झर्नातिर हो, धिप्लुङ झर्नातिर हामी। ल दर्शक श्रोता मित्रहरू, हामी धिप्लुङ झर्नातिर। मासल्ला मासल्ला, ल हेर्नुहोस् माथिदेखि त्यो देखेको माथिदेखि होइन, ए हेर्नुहोस् ल झर्ना, वाह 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 वाह। ल हेर्नुहोस् है झर्ना यस्तो रहेको छ धिप्लुङ झर्ना। तपाईँहरूलाई मैले यो लगभग लगभग यहाँको सम्पूर्ण चाहिँ संरचनादेखि लिएर झर्नाहरूको फोटो भिडियोहरू चाहिँ मैले यति बेला चाहिँ बनाइरहेको छु। यो हेर्नुहोस् ल, यति बबाल छ होइन, यति दामी छ होइन, यस्तो राम्रो छ कि तपाईँहरू पनि घुम्नु आउनु होला यदि घुम्नु भएको छैन भनेदेखि। एक गन्तव्य स्थान यो पर्यटकहरूको लागि घुम्नै पर्ने ठाउँ यो पनि रहेको छ एक। यहाँ आउनको लागि चाहिँ कठिनै छ, अब गाडी घोडाहरू पनि अलिक असम्भव छ, निकै माथिदेखि हामी हिँडेर झर्नुपर्ने हुन्छ। यो ठाउँमा चाहिँ हामी आइपुग्नको लागि अलिक हिँड्नुपर्ने हुन्छ होइन। अब आउन चाहिँ सकिन्छ, तर यो चाहिँ एकदमै डेन्जर ठाउँ है यो चाहिँ। अब यतिको ठाउँमा होइन हामी आइपुगेर यसरी भिडियो बनाएर तपाईँहरूलाई अब मैले देखाइसकेको छु होइन। तपाईँहरूले पनि अब घुमिसक्नु भएकोहरूले त ठिकै छ, नघुम्नु भएकोहरूले एकचोटि चाहिँ यो ठाउँमा आएर घुमिदिनु होला। ल हेर्नु यो ठाउँको संरचनाहरू। अब चाहिँ मैले के गर्छु भनेदेखि टक्कसँगले अन्तिम अन्तिम मेरो चाहिँ आइपुगिसकेको छ होइन, यसलाई चाहिँ मैले अन्तिम गर्नुपर्ने हुन्छ। आजको भिडियो चाहिँ मैले यतै अन्त्य गरेँ होइन, यो थोरै देखाइदिन्छु अनि चाहिँ अन्त्य गर्नुपर्ने हुन्छ।
ल त गाइजहरू, मेरो पनि पसिना आइसकेको छ हिँड्दा हिँड्दै होइन। यस्तो चिसो ठाउँमा आइपुगेर पनि पसिनाहरू चाहिँ आइसकेको छ मेरो। अब चाहिँ मैले यो भिडियो यहीँ अन्त्य गर्नुपर्ने हुन्छ। फेरि पनि म तपाईँहरूलाई अन्य कुनै पनि यस्तै ठाउँहरू पुगियो भने, घुमियो भनेदेखि देखाउने प्रयास गर्नेछु। ल हामी फेरि अर्को भिडियोमा भेटौँला। त बाई बाई है त, हामी अहिले चाहिँ छुटौँ है त।